मकवानपुरगढी रेडियो शैक्षिक दर्पण कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म एम पी शर्मा। यो कार्यक्रम तपाईँ रेडियो मकवानपुरगढी 95 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी शिक्षासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। मकवानपुरगढी गाउँपालिकाले अहिले निशुल्क र अनिवार्य शिक्षा लागू भएको गाउँपालिका घोषणाको तयारी गरेको छ र भर्खरै मात्रै वडा नम्बर 1 लाई अनिवार्य र निशुल्क शिक्षा लागू भएको वडा पनि घोषणा गरिसकेको छ। यसै सन्दर्भमा रहेर हामी विद्यालयका प्रधानाध्यापकहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ मकवानपुरगढी गाउँपालिका वडा नम्बर 2 मा रहेको वंशगोपाल माध्यमिक विद्यालय प्राविधिक शिक्षालयका प्रधानाध्यापक विक्रम चौरेल सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर, सबैलाई नमस्कार।
वंशगोपाल माध्यमिक विद्यालय, त्यसमा प्राविधिक शिक्षालय पनि रहेको छ। समग्रमा विद्यालयको अवस्थाको बारेमा बताउनुहोस् न, सुरुमा के छ अहिले,
सर, हाम्रो वंशगोपाल माध्यमिक विद्यालय मकवानपुरगढी 2 मा विगत लामो समयदेखि स्थापना हुँदै आधारभूत तह, निमावि तह, मावि तह 2074 सालमा माध्यमिक तहको स्वीकृति पश्चात हामीले 2076 सालदेखि कक्षा 9-12 मा प्राविधिक धार बाल विज्ञान र कक्षा 1 देखि 8 सम्म साधारण धारतर्फ अध्यापन हुँदै आएको छ। त्यसै गरी हामीसँग बाल विकास केन्द्र पनि सञ्चालन रहेको छ।
कति छन् विद्यार्थी चाहिँ तपाईँको समग्रमा विद्यालयमा?
समग्रमा विद्यार्थी 400 भन्दा बढी छन् सर। एकुरेट त भर्ना हुने क्रमै जारी छ। फ्याक्ट डाटा चाहिँ अहिले निस्किसक्ने अवस्था छैन, तर 400 भन्दा बढी विद्यार्थी हामीसँग पढ्दैछन् अहिले।
के छ अहिले त गुणस्तरीय शिक्षाको कुरा पनि व्यापक चर्चामा आउने गर्छ। सामुदायिक विद्यालयहरूको शिक्षा चाहिँ गुणस्तर भएन, निजी विद्यालयतर्फ अभिभावकहरूको आकर्षण बढ्यो भनेर चाहिँ धेरै चर्चा हुने गर्छ। तपाईँको क्षेत्रमा तपाईँको विद्यालयप्रति त्यहाँका अभिभावकले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ, तपाईँ त्यहाँको प्रधानाध्यापक भएको हैसियतले?
गुणस्तरीय शिक्षाको कुरा गरिरहँदा मकवानपुरगढी गाउँपालिकामा विगत लामो समयदेखि चाहिँ शैक्षिक गुणस्तरको मामलामा हामी कतिपयमा राष्ट्रिय मापदण्डमा अगाडि पनि छौँ भने कतिपय कुरामा मध्यम स्तरको अवस्था पनि रहेको छ। र गढी गाउँपालिका वडा नम्बर 2 कुर्ले दमारमा रहेको वंशगोपाल माविको शैक्षिक गुणस्तरको कुरा गर्दा हामीले विगतका वर्षदेखि नै अहिलेको तत्कालीन अवस्थामा चाहिँ अभिभावकहरूको चाहना अनुसार अङ्ग्रेजी माध्यमको कुरा उठिरहेको अवस्था छ। र हामीले शैक्षिक गुणस्तर वृद्धि गर्दै लगिरहँदा विद्यार्थीलाई अङ्ग्रेजी माध्यमसँगै हाम्रो चाहिँ अहिले कक्षा 7 सम्म निरन्तरता दिँदै गएका छौँ। र अब हामी आगामी दिनमा चाहिँ कक्षा 8 र 9, 10, 11, 12 सम्म हामीले अङ्ग्रेजी माध्यम कक्षा पठन पाठन सञ्चालन गर्दै र त्यसलाई शैक्षिक गुणस्तर वृद्धि गर्ने पाटोमा विज्ञान, गणित, अङ्ग्रेजी, नेपाली, सामाजिक लगायतका विषयहरूलाई पनि थप केही प्रयोगात्मक ढङ्गले अध्यापन गराउने भन्ने योजना बनाएका छौँ सर।
यो अङ्ग्रेजी माध्यमको कुरा गर्नुभयो यहाँले, अङ्ग्रेजी माध्यम प्रति अभिभावकहरूको अलिकति आकर्षण पनि बढेको छ। यहाँहरूले अङ्ग्रेजी माध्यममा पनि पढाउँदै आउनुभएको छ। त्यसको लागि चाहिँ एक्स्ट्रा केही गरिरहनु पर्छ अथवा त्यही शिक्षकहरूबाट नै यहाँहरूले चाहिँ पढाइरहनु भएको छ, के छ?
हामीसँग मौजुदा शिक्षकहरूबाट नै अङ्ग्रेजी माध्यम सञ्चालन भइरहेको अवस्था छ। र हामीले चाहिँ अब यो कक्षा 1 देखि 7 सम्म यस अहिलेको शैक्षिक सत्रमा हामीले कक्षा 7 सम्म निरन्तर गरिरहँदा हामीसँग भएको मौजुदा शिक्षकहरूलाई बरु तालिम सहजीकरण कसरी हुन्छ उहाँहरूलाई सहजीकरण गरेर मौजुदा शिक्षकबाट नै हामीले चाहिँ अङ्ग्रेजी माध्यम सञ्चालन गरेको अवस्था छ।
अब त्यसको लागि चाहिँ अभिभावकहरूले चाहिँ विद्यालयलाई कति तिर्नुपर्छ? अङ्ग्रेजी माध्यममा पढाइ हुँदाखेरि त अलिकति खर्चिलो पनि हुन्छ, अभिभावकहरूसँग चाहिँ कति उठाइरहनु भएको छ यहाँले?
यस्तो छ सर, हामीले अभिभावकसँग अङ्ग्रेजी माध्यम भनेर महिनाको शुल्क फी लिने भन्ने कुरा छैन र हामीले चाहिँ गर्न चाहिँ अब निःशुल्क त अनिवार्य शिक्षा भइरहँदा भनेर हामी लागिरहेछौँ। गढी गाउँपालिका तुरुन्तै घोषणा हुनेवाला पनि छ। तैपनि हामीले अभिभावकसँग अभिभावक सहयोग भनेर जस्तै हामीले परीक्षाको खर्चहरू, विभिन्न शैक्षिक सामग्री व्यवस्थापन कुराहरू लगायत हाम्रो चाहिँ सरकारी स्रोतबाट आउने पैसाहरू अपुग हुने भएको हिसाबले हामीले एक वर्षमा एकजना विद्यार्थीको 1000 बराबर मात्र पैसा लिन्छौँ, त्योभन्दा बढी चाहिँ हामीले लिँदैनौँ।
भनेपछि त्यो चाहिँ जुनसुकै कक्षाको हो कि अथवा यो कक्षालाई यति भन्ने के हुन्छ त्यो चाहिँ?
होइन, यो चाहिँ हामीले कक्षा 1 देखि कक्षा 12 सम्म नै त्यति नै हो सर, त्योभन्दा बढी हामी लिँदैनौँ।
भनेपछि तपाईँको विद्यालयमा 400 विद्यार्थी छन् भने प्रति विद्यार्थी 1000को दरले तपाईँहरूले वर्षको लिने गर्नुभएको छ।
हामीले प्रति विद्यार्थी 1000 लिन्छौँ। त्योमध्ये पनि अझ कतिपय विद्यार्थी गरिब हुनुहुन्छ, जेनदार हुनुहुन्छ, अभिभावकविहीन हुनुहुन्छ होइन। अब हामीले उहाँहरूलाई पनि अब सहुलियत गर्नै पर्छ। र हाम्रो चाहिँ मुख्य उद्देश्य के छ भने मकवानपुरगढी गाउँपालिका वडा नम्बर 2 भित्र अर्थात् समग्र मकवानपुरगढी गाउँपालिकाभित्र कसैलाई आर्थिक अभावले स्टेसनरी किन्न समस्या, अभिभावकविहीन भएर पढ्न अप्ठ्यारो अवस्था छ भने हामी उहाँहरूलाई कुनै न कुनै वैकल्पिक तरिकाद्वारा चाहिँ निःशुल्क रूपमा र हामीले यथासम्भव भएसम्म चाहिँ उहाँहरूलाई अनिवार्य शिक्षा दिलाउन सक्ने अवस्था रहन्छ।
र हामीले यसपालि चाहिँ अस्ति नै व्यवसायको मिटिङबाट के गरेका छौँ भने मकवानपुर गढी गाउँपालिका 2 नम्बरमा रहेको वंशगोपालमा पढ्न आउने विद्यार्थीहरू जो अभिभावकविहीन छन्, गरिब छन्, जेएनदार छन्, उहाँहरूलाई चाहिँ सहयोग गर्ने उद्देश्यले छात्रवृत्ति कोष भनेर पनि एउटा स्थापना गरेका छौँ। त्यसमार्फत पनि हामी कहाँ आउने विद्यार्थीहरूलाई, असहज हुने विद्यार्थीहरूलाई सहयोग गर्न तत्पर भएका छौँ सर।
अब यहाँले यो कुरा गरिरहँदाखेरि मकवानपुर गढी गाउँपालिकाकै शिक्षाको कुरा गर्ने हो भनेदेखि यतिखेर गाउँपालिकालाई नै अनिवार्य र निःशुल्क शिक्षा लागू भएको गाउँपालिका चाहिँ घोषणा गर्ने तयारी भएको छ। मैले अहिले पनि जोडेँ, वडा नम्बर 1लाई चाहिँ घोषणा पनि गरिसकेको छ र वडा नम्बर 1मा कुनै पनि विद्यालयले कुनै पनि विद्यार्थीसँग पैसा पनि लिँदैन र अनिवार्य रूपमा चाहिँ त्यहाँ स्कुलभन्दा बाहिर कोही पनि छैन, विद्यार्थी चाहिँ छैन भनेर चाहिँ उहाँहरूले चाहिँ घोषणा गरिसक्नु भएको छ। अब वडा नम्बर 2मा रहेको वंशगोपाल माध्यमिक विद्यालयमा तपाईँले एउटा विद्यार्थी बराबर 1000 रुपियाँ उठाइरहँदाखेरि यो कता कता गाउँपालिकाले राखेको लक्ष्य अथवा यो चाहिँ घोषणा गर्ने अभियानमा चाहिँ तपाईँको विद्यालय अलिकति फरक देखियो नि, किन?
यस्तो छ सर, फरक देखिनु भन्दा नि त्यो हाम्रो बाध्यतात्मक अवस्था छ। विद्यालयमा कतिपय कुराहरू अब सरकारी स्रोतबाट आम्दानी हुने कुराहरूले विद्यालय व्यवस्थापन गर्न कठिनाइको अवस्था छ। जस्तै परीक्षा लिनुपर्ने कुराहरू हुन्छन्, हामीसँग आन्तरिक मासिक रूपमा मासिक परीक्षाहरू सञ्चालन गर्छौँ, अर्धवार्षिक, त्रैमासिक, वार्षिक परीक्षाहरू सञ्चालन, त्यहाँ कपी, कलम, प्रश्नपत्र विभिन्न कुराहरू व्यवस्थापन गर्नुपर्ने अवस्था हुन्छ। अब हामी शैक्षिक गुणस्तरको कुरामा लागिरहँदा हामीलाई चाहिँ पालिकाबाट निकासा हुने स्रोतले अपुग हुने अवस्था छ र त्यसको व्यवस्थापन गर्न हामीसँग अरू वैकल्पिक अवस्था छैन सर। यदि चाहिँ हामीलाई त्यो स्रोत व्यवस्थापन गर्ने वैकल्पिक स्रोत व्यवस्थापन हुन्छ भने हामी त्यो पनि नलिन चाहिँ तयार छौँ।
के केमा खर्च हुन्छ यहाँको भनिदिनुहोस् न।
परीक्षा खर्च हुन्छ, त्यसपछि अब स्कुल विद्यालयमा अब हामीसँग चाहिँ बिजुलीका विद्युत महसुल लगायतका कुराहरू, मसलन्दका कुराहरू, निकासा सरकारी स्रोतबाट निकासा नहुने भन्ने होइन, हुन्छ, तर पर्याप्त मात्रामा हुँदैन। हामीसँग चाहिँ के छ भने कक्षा 1 देखि 8 सम्म छुट्टै ब्लक छ, अनि बाल्य विज्ञानको छुट्टै ब्लक छ, दुई ठाउँमा हुन्छन्। खर्च पनि हामीसँग डबल हुने अवस्था छ। एकै ठाउँमा राखेर अध्यापन गराउन सकिने अवस्था छैन भवनको अभावले गर्दाखेरि। अभाव भइरहँदा फेरि टन्नै छ भन्ने कुरा पनि सबैलाई थाहै छ। त्यो भइरहँदा एकै ठाउँमा सबै अटाउन सक्ने अवस्था छैन। दुई ठाउँमा गर्दाखेरि हामीसँग खर्चको पनि समस्या रहेको छ र त्यसैले गर्दा हामीले चाहिँ केही न केही सहयोग चाहिँ उठाउनु पर्ने अवस्था छ, तर हाम्रो त्यो बाध्यात्मक अवस्था पनि हो।
यहाँले सहयोग उठाउँदाखेरि जस्तो हामीले चाहिँ त्यो रसिदहरू पनि हेरेका छौँ होइन, कतिले चाहिँ अब विभिन्न शीर्षकहरूमा राखेका हुन्छन्, कतिले चन्दा शुल्क भनेर पनि राखेको देखियो होइन, भर्ना शुल्कमा चाहिँ नलिने अथवा चाहिँ अरू शुल्क नलिने तर चन्दा भनेर चाहिँ राख्ने गरेका देखियो। तपाईँहरूले चाहिँ कुन शीर्षकमा चाहिँ त्यो पैसा उठाउने गर्नुभएको छ?
हामीले सर अभिभावक सहयोग भन्ने शीर्षकमा त्यो पैसा उठाउँछौँ सर।
हजुर।
र हामीले चाहिँ त्यो शुल्क त्यो शीर्षकबाट उठाएको पैसा चाहिँ सम्बन्धित विषयमा मैले अघि नै पनि भनिहालेँ, परीक्षा, मर्मत, मसलन्दा यी विविध कुराहरूमा खर्च गर्छौँ।
राज्यले शिक्षामा चाहिँ पर्याप्त खर्च भनौँ अथवा लगानी गर्न नसके हो। तपाईँ त एकजना सामुदायिक विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ र सामुदायिक विद्यालयलाई सञ्चालन गर्नको लागि राज्यले तलब भत्ता त दिन्छ, सँगसँगै तपाईँको चाहिँ अन्य विद्यालयका संरचनाहरू बनाउनको लागि पनि बजेट त छुट्याएको हुन्छ। यसका अलावा अतिरिक्त कार्यक्रमहरूको लागि चाहिँ स्थानीय सरकार पनि यहीँ छ, पालिका आफै स्वयं चाहिँ शिक्षालाई चाहिँ मजबुत बनाउनुपर्छ भनेर लागिराखेको छ। तपाईँहरूकोमा चाहिँ त्यो सहयोग नपुग्नको कारण चाहिँ के हो? यहाँहरूले गाउँपालिकासँग पनि यो कुरा राख्नु भएको होला।
होइन, हामीले गाउँपालिकासँग सहकार्य गर्दै आएका छौँ। जस्तै हामीले स्कुलमा हुने अझ खर्च कुरा गर्दा विभिन्न आन्तरिक क्रियाकलापहरू हुन्छन्, खेलकुद कार्यक्रम हुन्छ होइन, अतिरिक्त क्रियाकलापहरू हुन्छन्, विद्यार्थीलाई पुरस्कार दिने, प्रोत्साहन गर्ने र विद्यार्थीलाई कसरी हुन्छ विद्यालयसँग नजिक गराउने र पढाइ लेखाइमा चाहिँ अग्रसर गराउने केसमा चाहिँ जति पालिकाले पुग्छ त्यो हामीलाई अपुगै हुन्छ सर। होइन, जस्तै वर्षको चाहिँ के हुन्छ भने एउटै स्कुलमा 2 लाख रुपियाँ यस्तो यस्तै अनुदान गएको हुन्छ, जबकि हामी कहाँ बत्तीको पैसा नि 1 लाख हाराहारीमा तिर्नुपर्छ, अनि त्यसले त व्यवस्थापन हुने अवस्था रहँदैन। अब हाम्रो पालिकाबाट आउने पैसा कम हुन्छ, स्कुलले अब आन्तरिक स्रोत व्यवस्थापन गर्ने भन्ने कुरा हुन्छ होइन। आन्तरिक स्रोत व्यवस्थापन गर्दा आन्तरिक स्रोत के त भन्दाखेरि अभिभावकसँग नै सहयोग गर्ने हो। अभिभावकलाई अनुरोध गरेर हामीले यसो गरौँ, अब हामीले यसो समस्या भयो भन्दाखेरि होइन ल हामी 1-1 हजार रुपियाँ तिर्छौँ नि त भन्ने अवस्था हुन्छ। फेरि कतिपय अभिभावकले चाहिँ हामी तिर्छौँ भन्नु भइरहँदा कतिपयले चाहिँ फेरि हामीसँग यसरी पैसा लियो भन्ने अवस्था पनि आउँछ होइन। अब त्यो हरेक काममा काहीँ न काहीँ समस्या त हुन्छ। अब हामीले उहाँलाई रिक्वेस्ट गरेर अनुरोध गर्दाखेरि उहाँले होइन सर हाम्रो स्कुल हो, हाम्रो बच्चा राम्रोसँग पढाउनुपर्छ, हामी सहयोग गर्न तत्पर छौँ भनेर चाहिँ हामीले विगत 4-5 वर्षदेखि नै एक वर्षमा 1000 रुपियाँ चाहिँ लिँदै आएको।
अब यदि तपाईँहरूले चाहिँ प्रति विद्यार्थी 1000 रुपियाँ उठाउन सक्नु भएन भनेदेखि चाहिँ तपाईँको विद्यालय सञ्चालनको लागि चाहिँ कहाँ कहाँ समस्या पर्छ, त्यसले चाहिँ पठन पाठनमा कहाँ कहाँ असर गर्छ यो पनि भनिदिनुहोस् न।
यस्तो छ। अब त्यो चाहिँ समाधान गर्ने विभिन्न समस्या समाधान गर्ने अवस्थामा चाहिँ जस्तै हामीले के भन्छौँ, मासिक परीक्षाहरू हुन्छ हामीकोमा होइन, त्यसलाई पनि प्रभाव पर्ने। जस्तै सबैले चाहिँ अङ्ग्रेजी माध्यमको अथवा बोर्डिङको गुणस्तर खोजिरहँदा हामीले पनि तिनै क्रियाकलाप त सञ्चालन गर्नुपर्ने अवस्था बाध्यताको अवस्था छ सर।
त्यो बाध्य अवस्थालाई चाहिँ परिपूर्ति गर्ने क्रममा चाहिँ अब हामीले चाहिँ विभिन्न खेलकुद कार्यक्रम हुन्छ होइन, अतिरिक्त क्रियाकलाप हुन्छ, पुरस्कार व्यवस्थापन गर्दा विद्यार्थीको मनोबल बढ्छ, विद्यार्थी मनोबल बढेर स्कुल आउने अवस्था पनि बढी हुन्छ। अनि हामीले चाहिँ छात्रवृत्ति भन्ने कुरा अहिले पनि मैले गरेँ, जस्तै कतिपय विद्यार्थीहरूलाई कपी कलम किन्न नसक्ने अवस्था छ, पोसाकधरि किन्न नसक्ने अवस्था छ। त्यो अवस्थामा हामीले नै स्कुलले पनि कति सकिन्छ व्यवस्थापन गर्ने, शिक्षक साथीहरूलाई पनि रिक्वेस्ट गरेर उहाँहरूले पनि गर्नुहुन्छ र जनप्रतिनिधिहरूलाई पनि यसो यसो छ भन्दाखेरि उहाँहरूले पनि हामीलाई केही सहयोग गर्ने अवस्था छ। त्यति गरिरहँदा पनि अब हाम्रो आन्तरिक समस्या चाहिँ के हुन्छ भने अब चाहिँ कतिपय अवस्थामा चाहिँ बत्तीका लाइन काट्ने होइन, अब स्टेसनरीवालाले चाहिँ अब मसलन्दाको सामान किन्दाखेरि फलाना स्कुलको पैसा आएन भन्ने अवस्था हुनसक्छ र नियमित कार्यक्रममा चाहिँ अप्ठ्यारो पर्न सक्ने अवस्था छ सर।
यो बत्तीको कुरा गर्नुभयो यहाँले, बत्ती पानी होइन, यो चाहिँ अपरिहार्य कुरा हो होइन। अब शौचालय सरसफाइका कुराहरू पनि होला होइन, अतिरिक्त क्रियाकलापको पनि कुरा होला। यसमा चाहिँ पालिकाले यहाँहरूलाई चाहिँ कति उपलब्ध गराउँछ वार्षिक रूपमा?
वार्षिक रूपमा यो एसआइपी अनि प्रति विद्यार्थी अनुदान भनेर आउँछ, विद्यार्थी चाहिँ विद्यार्थी सङ्ख्या अनुसार आउँछ होइन, हरेक वर्ष यति नै भन्ने हुँदैन, त्यो अनुसार व्यवस्थापन गर्दाखेरि पुग्ने अवस्था चाहिँ हुँदैन।
शिक्षकहरू निजी स्रोतबाट राख्नु परेछ।
हामी गाउँमा शिक्षकहरू चाहिँ निजी स्रोतबाट एकजना हुनुहुन्छ, त्यसपछि हामीसँग विद्यालय बस छ, विद्यालय बसमा बस चालक, सहयोगी अनि हामीसँग कार्यालय सहयोगीहरू पनि हुनुहुन्छ। हामीलाई दुई ठाउँमा विद्यालय भएको हिसाबले अपुग हुने भएर दुईजना हामीले कार्यालय सहयोगी व्यवस्थापन गरेका छौँ। खाजा कर्मचारी अलिकति व्यवस्थापन गर्दाखेरि हामीलाई चाहिँ असहजै छ सर।
मैले तपाईँको विद्यालयको यति धेरै कुरा किन सोधिराखेको छु भने तपाईँको जस्तै अन्य विद्यालयहरूमा पनि यो समस्याहरू त छ होइन, उहाँहरूले पनि बाध्यात्मक रूपमा यसरी चाहिँ पैसा उठाइरहनु भएको छ। संविधानले चाहिँ निःशुल्क शिक्षा दे भनिरहँदाखेरि पनि तपाईँहरूको बाध्यात्मक अवस्थालाई बुझेर, अभिभावकहरूले बुझेर होइन, हजारको ठाउँमा 5000 दिए पनि अब विद्यालयको हितको लागि भनेर दिनुभयो भने तपाईँहरूले त्यसमा सही रूपमा प्रयोग गर्नुभएको होला, मैले त्यसमा जान चाहिनँ। तर अहिले पालिकाले जुन किसिमको एउटा चाहिँ योजना बनाएर अघि बढेको छ, गाउँ शिक्षा योजना बनाउने भनेर उहाँहरू लागिरहनु भएको छ र अनिवार्य र निःशुल्क शिक्षा लागू भएको गाउँपालिका घोषणा गरेर हामी विद्यालय स्तरमा, सामुदायिक विद्यालयमा चाहिँ हामी एउटा चाहिँ नयाँ एउटा अभ्यास गरेर चाहिँ राज्यलाई देखाउन चाहन्छौँ भनेर उहाँहरू लागिरहनु भएको छ। भन्दाखेरि के के समस्याहरू एकैचोटि उहाँहरूले रिजल्ट खोजिरहनु भएको छ कि त्यसको लागि चाहिँ चाहिने आवश्यक कुराहरू चाहिँ विद्यालयसम्म पुर्याउन सक्नु भएको छैन कि भन्ने कुरा देखियो कि तपाईँको कुरा सुनिरहँदाखेरि चाहिँ के के गर्नुपर्छ पालिकाले तपाईँहरूलाई चाहिँ यो अनिवार्य निःशुल्क शिक्षालाई सफल बनाउनको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, मकवानपुर गढी गाउँपालिका निःशुल्क अनिवार्य शिक्षा घोषणा गरिरहँदा विगत मौजुदा अवस्था जे थिए, जति नेपाल सरकारको सङ्घीय अनुदान अथवा पालिका अनुदानको जति निकासा हुन्छ सर, त्यसले चाहिँ हामीलाई पर्याप्त मात्रा हुने देखिँदैन। यदि त्यस्तो अब कहीँ कहिलेकाहीँ शङ्काको अवस्था हुन्छ भने पनि बरु हामी अन्तर्क्रिया गरौँ, छलफल गरौँ, बसौँ होइन, कसरी हुन्छ निःशुल्क शिक्षा गरौँ, शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्छ, बालबालिकाले पढ्न पाउनुपर्छ। अझ हामी त के भन्छौँ भने मकवानपुर गढी गाउँपालिकामा रहेका बालबालिकाहरू जुनसुकै ठाउँका भए पनि जुनसुकै विद्यालयमा पढ्दाखेरि पनि उहाँहरूले सहज रूपमा पढ्न पाउनुपर्छ। पढ्न पाउनु नैसर्गिक अधिकार पनि हो। जस्तै नेपाल सरकारले के भनेको छ भने कक्षा 1 देखि 8 सम्म आधारभूत अनिवार्य भनेको छ भने कक्षा 1 देखि 12 सम्म निःशुल्क पनि भनेको छ होइन। त्यो अवस्थामा चाहिँ विद्यार्थीलाई पढ्न पाउने अधिकारबाट वञ्चित हुनु चाहिँ भएन।
तपाईँको विद्यालयमा भर्ना हुने विद्यार्थी जो कक्षा 10 सम्म पुग्दाखेरि चाहिँ कतिको टिकिराखेको छ? ड्रप आउटको अवस्था के छ तपाईँको विद्यालयमा?
यस्तो छ सर, हामीकोमा चाहिँ इसिडीबाट जस्तै हामी इसिडीमा हामीले 3 वर्षदेखिको बच्चा इनरोल गर्छौँ, भर्ना गर्छौँ। भर्ना गर्दा समस्या चाहिँ कहाँनिर छ भने जस्तै हामीले इङ्ग्लिस बाल विकास केन्द्र हाम्रो अलिक व्यवस्थित तरिकाले चलाएका छौँ जस्तो लाग्छ मलाई गढी गाउँपालिकामा। बाल विकासबाट चाहिँ एक क्लासमा जाँदाखेरि चाहिँ विद्यार्थी ड्रप आउट हुने अवस्था अलिकति छ, किनभने बोर्डिङ मोह छ। हामीसँग भएको इङ्ग्लिस मिडियम अझ थप व्यवस्थित गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। हामी पहल पनि गरिरहेछौँ, निरन्तर लागिरहेछौँ। त्यहाँनिर अलिकति ड्रप आउटको अवस्था छ, बिचमा चाहिँ खासै धेरै ड्रप आउटको अवस्था देखिँदैन। र कक्षा 6-7 मा पुगिसकेपछि विद्यार्थीहरू हाम्रो चाहिँ यो शिवमको खाने क्षेत्र पनि छ, ट्रक टिफरहरू चल्छ र विद्यार्थी चाहिँ पढ्नुभन्दा नि त्यतातिर चाहिँ अलिक बढी ध्यान दिने दिएको अवस्था हो विगतको समयहरूमा नि हेर्दाखेरि त्यो देखिन्छ। त्यसपछि हामीले कक्षा 9मा वंशगोपाल माईमा बाल्य विज्ञान प्लान्ट साइन्स पढाइ हुन्छ कक्षा 12 सम्म। अनि यो हामीले चाहिँ मकवानपुर गढी गाउँपालिका एक मात्रै प्राविधिक शिक्षालय भइरहँदा विद्यार्थीको आकर्षण गराउन हामी खोजिरहेछौँ, तैपनि विद्यार्थीको आकर्षण नभइरहेको अवस्था छ। कतिपय चाहिँ गाह्रो हुन्छ भन्ने अथवा कसले कहाँ के भन्यो भन्दा पनि हामीले स्कुलमा आएर सरहरू काउन्सिलिङ गर्दाखेरि चाहिँ सरहरूसँग बस्ने, काउन्सिलिङ गर्दा काउन्सिलिङ हुने खाले विद्यार्थीहरू चाहिँ हामीसँग अडिनु भएको छ होइन। होइन बाहिर चाहिँ अब कसले के भन्छ अनि कसले चाहिँ गाह्रो छ रे, रेका तालमा लाग्ने विद्यार्थी अथवा चाहिँ रेको तालमा पनि लाग्ने कति विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ड्रप आउट हुने अवस्था छ। र हामीले जुन लक्ष्य गरेर पहिलो शैक्षिक सत्रमा कक्षा 9 भर्ना गर्दा हामीले 45 जना विद्यार्थी भर्ना गरेका थियौँ र त्यो चाहिँ बिस्तारै अहिले घट्दो क्रममा छ।
होइन, यो चाहिँ हामीले चाहिँ मकवानपुरगढी गाउँपालिकाले अथवा वंशगोपाल माविले पनि हामीले यो पालिका लेभलमा बुझाउन नसकेका हो कि। हुन त हामीले कतिपय कक्षाहरूमा अभिमुखीकरण कार्यक्रम पनि गऱ्यौँ होइन, हामीसँग यसो यसो हुन्छ, यसो यसो हुन्छ, यसरी पढाउँ, यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ भनेर बुझाउन पनि गयौँ, तैपनि हामीले चाहिँ आकर्षण गर्न सकिरहेको अवस्था छैन।
त्यसको लागि चाहिँ के गर्नु पर्यो? पालिकाले नै यो ठाउँमा चाहिँ बाली विज्ञान सम्बन्धी पढाइ हुन्छ, यदि पढ्न चाहनेहरूको लागि चाहिँ यहाँ पढ्नु होला भनेर पालिकाले नै सहजीकरण गरिदिनु पर्यो भन्नु खोज्नुभयो।
यस्तो छ सर, पालिकाले पनि अलिकति सहजीकरण गरिदिनु पऱ्यो। र हामीले चाहिँ अझ वंशगोपाल माविमा चाहिँ के छ भने कक्षा 9 देखि 12 सम्म पढ्दाखेरि कुनै पनि शुल्क लाग्दैन सर है। अघि नै भर्नाको कुरा आयो, भर्नाका कुरा त छँदैछन्, त्योभन्दा बाहेक कुनै पनि शुल्क लाग्दैन। र हामीले चाहिँ प्राविधिक विषयको अध्यापन गरेर बाल्य विज्ञान अध्ययन गरेर हामीले चाहिँ प्रयोगात्मक तरिकाले अगाडि बढ्दैछौँ। जबकि विद्यार्थीले सिक्नुपर्ने कुरा समेत फिल्डमा सिक्नुहुन्छ, सरहरूले सहजीकरण गर्नुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, उहाँले पनि राम्रो सहजीकरण गरिरहनु भएको छ। र सबै शिक्षक साथीले सहजीकरण गरिरहने क्रममा पनि हामीले चाहिँ अब सहजीकरण गरिरहँदा कस्तो कस्तो अवस्था हुँदो रहेछ भने विद्यार्थी चाहिँ फिल्डमा गएर काम गर्दा काम गर्नु पऱ्यो भन्ने अवस्था हुन्छ। तर हामी त्यसरी विद्यार्थीलाई कुनै पनि विद्यार्थीलाई 1 घन्टादेखि 1.5 घन्टासम्म कहिले काममा लगाउन सक्ने अवस्था हुन्छ, तर लामो समय हामी काममा लगाउँदैनौँ होइन। विद्यार्थीले चाहिँ के भने हामीले काम गऱ्यौँ भन्ने हो कि हामीले सिप सिक्यौँ भन्ने भन्दा पनि अभिभावक पनि कुनै कुनै त्यस्तो कुरा आउँछ।
अब यहाँहरूको त्यो विद्यालयले साग उत्पादन गरेर त्यो साग टिपेर एउटा फोटो पनि यहाँहरूको भाइरल भएको थियो, न्युज पनि बन्यो होइन। त्यसरी बाली कसरी उब्जाउ गर्ने भन्ने कुरा यहाँहरूले सिकाउनुहुन्छ होइन। त्यो कुराहरूमा चाहिँ अभिभावकहरूको बुझाइले फरक भएको हो कि?
यस्तो बिल्कुलै हो सर। जस्तै कहिलेकाहीँ अब हामीले सुरु सुरु फेजमा के गर्यौँ भने ट्र्याक्टर चलाउनु पर्ने हुन्छ, विद्यार्थीलाई सिकाउनु पर्ने कुरा हो होइन। कहिलेकाहीँ अब चाहिँ के हुन्छ, सधैँ त गर्नु पर्दैन, त्यो फिक्स टाइम 1 घन्टा 2 घन्टा, हामी धेरै फिल्ड पनि छैन दिनभरि गर्नलाई। बुझाइमा अलिकति समस्या छ। जस्तै हामीले चाहिँ साग उत्पादन गऱ्यौँ, अहिले हामीसँग मकवानपुरगढी गाउँपालिकामा खरबुजा उत्पादन भइरहेछ, अनि हामीले गाजरहरूको केही चाहिँ अनुसन्धान पनि भइरहेछ हाम्रोमा होइन। अनि हामी लौका, घिरौँलो, फर्सी होइन, चुकुनी पनि यस्तो हामीले बेच्यौँ, गोलभेडाको पाटोहरू पनि छ। विविध उत्पादन गरिरहँदा सक्रिय भएर लाग्ने विद्यार्थी, दक्ष र योग्य भएर लाग्ने, भोलि चाहिँ नेपाली बजारमा अथवा हाम्रो स्थानीय बजारमा पनि बिक्न सक्ने विद्यार्थी भयो भने त्यो त गाउँको जस्तै हाम्रो गाउँघरमा आर्थिक स्रोतको पनि कुरा होला, आर्थिक पनि गाउँमै भित्रिन्छ। र अनि हामीले चाहिँ मकवानपुर गढी गाउँपालिकामा रहेको मसल माविले चाहिँ तरकारी उत्पादन गरेर बेचिरहँदा हामीले विद्यार्थी मार्फतै त्यो कामहरू गर्छौँ क्या सर। जस्तै हामीले कतिपय सामान खरिद गर्नुमा विद्यार्थीले हामी सामान यति खरिद गर्दैछौँ है, अनि जस्तै कतिपय सामान बिक्री गर्दा विद्यार्थीहरू आफै त्यहाँ एउटा क्लब छ विद्यार्थीहरूको, क्लब मार्फत उहाँहरू आफै टिप्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, रिसर्चको अनुसन्धानको पाटो पनि रहन्छ, यसमा यति यसमा यति प्रयोग गर्ने, हामी यसमा अर्ग्यानिक जान खोजिरहेछौँ, सुरुमा अलिक असम्भव पनि हुँदो रहेछ। र हरेक कुरा विद्यार्थीले एक्टिभ रूपमा चाहिँ पार्टिसिपेसन गर्दा हामी चाहिँ कक्षा 9 देखि कक्षा 12 सम्म पढेर व्यावसायिकता सिप पनि हासिल होस् होइन। शैक्षिक पाटो त छँदैछ, प्रयोगात्मक पाटोसँगै चाहिँ व्यवहारिक पाटो पनि विकास गर्नु भनेर हामी लागिरहेछौँ। र त्यो सबै कुराहरू खरिद हुन्छ, बिक्री हुन्छ, तरकारी बिक्री हुन्छ, उहाँहरूले आफै हिसाब राख्नुहुन्छ, यति पैसा बिक्री गरेर उहाँहरूले आफैले चाहिँ व्यवस्थापन गर्ने अवस्था छ। हामी चाहिँ बिल्कुलै यसको उद्देश्य भनेर चाहिँ विद्यार्थीहरूलाई व्यावसायिक बनाउने पनि हो।
हजुर, अब यो शिक्षाकै कुरा गरिरहँदाखेरि विद्यालयसँग जोडिएर आउने धेरै कुराहरू पनि छन् होइन। सामुदायिक विद्यालयलाई चाहिँ कसरी अब्बल बनाउने, निजी विद्यालयसँगको प्रतिस्पर्धामा सामुदायिक विद्यालयबाट कसरी चाहिँ योग्य विद्यार्थीहरू चाहिँ अब बनाउने भन्ने कुराहरू पनि छ। त्यहाँ माथिबाट यो प्राविधिक धारको विद्यालय भएको कारणले गर्दाखेरि चाहिँ गाउँपालिकाकै एउटा नमुना विद्यालय पनि हो होइन। त्यस अनुसारको चाहिँ तपाईँहरूले चाहिँ आफ्नै विद्यालयको विद्यार्थीलाई पनि टिकाउन सक्नु भएको छैन होला सायद, र बाहिरबाट आउने सम्भावना पनि कमै देखियो भनेपछि यसको अलिक प्रचार प्रसारको पनि अलिकति खाँचो देखियो जस्तो छ।
प्रचार प्रसार विद्यालयले त प्रचार प्रसार गरिरहेको अवस्था हो। अब गढी गाउँपालिकाले गढी गाउँपालिकामा चाहिँ रहेको विद्यालयलाई अन्त गएर विद्यार्थी खोजिरहने अवस्था भन्दा पनि अहिले हरेक स्थानीय तहमा एक प्राविधिक शिक्षालय भएको अवस्था छ होइन। हाम्रो छिमेकमा रहेका विभिन्न विद्यालयहरूमा नि प्राविधिक शिक्षालयमा विद्यार्थी घट्दो अवस्था छ। त्यसो भनेर हामीले बाहिरबाट विद्यार्थी खोजिरहनु भन्दा पनि हाम्रो चाहिँ अब स्थानीय तहले हाम्रो नेपाल सरकारले दिएको हामीलाई जो लक्षित वर्ग मकवानपुर गढी गाउँपालिका भनेर दिएको छ, मकवानपुर गढी गाउँपालिकाकै विद्यार्थीलाई चाहिँ प्राविधिक शिक्षामा जोड्न सक्दा चाहिँ मकवानपुर गढी गाउँपालिकाभित्र दक्ष जनशक्ति उत्पादन हुने र टेवा पनि पुग्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, अब यो एकैछिन गाउँपालिकाकै यो अहिलेको यो तत्कालीन कार्यक्रमकै बारेमा कुरा गरौँ। अनिवार्य निःशुल्क शिक्षाकै कार्यक्रमको बारेमा यहाँहरू धेरैपटक मिटिङ पनि बस्नुभयो होइन, प्रहरको मिटिङ पनि भयो, पालिका अध्यक्षज्यूहरू विद्यालयहरूको अनुगमनमा पनि पुगिरहनुहुन्छ, उहाँहरू लागिरहनु भएको छ कि मकवानपुर गढी गाउँपालिकालाई चाहिँ एउटा शिक्षामा चाहिँ एउटा राम्रो छ है यो पालिका भनेर देखाउन खोजिरहनु भएको छ। यो उहाँहरूको तयारीलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ, तपाईँहरू आफै पनि यही क्षेत्रमा भएको कारणले गर्दाखेरि?
तयारी त अब नयाँ कार्यक्रममा त तयारी गर्नुपर्छ, योजनाबद्ध हुनुपर्छ कार्यक्रम। हरेक कार्यक्रम गर्दा अब जस्तै विद्यालयमा शैक्षिक गुणस्तर सुधार गर्ने कुरो पनि एक वर्षमा हुने कुरा होइन होइन। अब हामीले चाहिँ वर्षौँ साल हरेक साल 2 वर्ष 3 वर्षमा चाहिँ केही न केही सुधार गर्न सकिन्छ। निःशुल्क अनिवार्य शिक्षा पनि अब यो अनिवार्य रूपमा लगाउँदाखेरि चाहिँ जस्तै यसको पनि कुनै टर्म कन्डिसन होला अथवा यसको चाहिँ कुनै अवस्था पनि होला, त्यो अनुसार चाहिँ हामीले कसरी अब निःशुल्क गर्ने र गुणस्तरीय पनि हुनुपर्छ। निःशुल्क मात्र होइन, निःशुल्क भनिरहँदा फेरि विद्यार्थी स्कुल आएर नि पैसा तिर्नु नपर्ने अनि चाहिँ फेरि पढाइमा चाहिँ लगनशीलता कम हुने, निःशुल्क भइरहँदा गुणस्तरीयता पनि कसरी चाहिँ कायम गर्ने भन्ने कुरा पनि मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गुणस्तरीय पनि चाहियो। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ रिजल्ट मात्रै खोजिरहनु भएको छ कि लगानी पनि त्यही अनुसारले गरिरहनु भएको छ तपाईँहरूलाई तालिमको विषयमा?
लगानी तालिमको विषयमा त आवश्यकता अनुसार हरेक वर्ष तालिमहरू हुन्छ होइन। त्योसँगै अनुगमनको पाटो, जस्तो विद्यालय अनुगमन भइरहेछ अहिले पछिल्लो समय केही असल अभ्यास पनि भएको छन्, अनुगमन गर्ने, फिडब्याक दिने होइन, बस्ने, काउन्सिलिङ गर्ने, कसरी पढाउने, के गरी जाने भन्ने कुरा, यसलाई चाहिँ निरन्तरता गरेर अनुगमन गर्ने क्रममा पनि जस्तै शैक्षिक सामग्री कुरा होलान् होइन, त्यहाँ चाहिँ विषयको दक्षताको कुरा होलान्। हुन त फेरि मैले सरहरू दक्ष हुनुहुन्न भन्न खोजेँ होइन, दक्षता कुरा पनि कतिपय कुराहरू चाहिँ फरक परे होलान्। अहिले चाहिँ निरन्तर पाठ्यक्रम परिवर्तन भइरहने अवस्था छ, यसको चाहिँ तालिमहरू राख्नु पर्ला, अलिकति केही थप गर्नुपर्ने हो कि, अनि व्यवस्थापकीय पाटोमा पनि केही कुरा चाहिँ सहजीकरण गर्नु पर्ला होइन। त्यसै गरी चाहिँ अब यो आधारभूत तहमा अहिले जस्तै यो कक्षा 1 देखि 8 सम्म विभिन्न अवस्था हरेक साल पाठ्यक्रममा परिवर्तन भइरहने अवस्था पनि छ। त्यो अनुसार चाहिँ सरहरूलाई, सम्बन्धित विषय शिक्षकलाई अथवा तहगत हिसाबमा चाहिँ उहाँहरूलाई पनि ट्रिट गर्न सकियो भने गुणस्तर चाहिँ हुनसक्छ।
यहाँहरूले भर्ना अभियान पनि चलाउनु भयो, अभिभावकको घर घर पनि जानुभयो होला, के प्रतिक्रिया पाउनुभयो?
यस्तो छ सर, हाम्रो मकवानपुर गढी गाउँपालिका वडा नम्बर 2 मा चाहिँ हाम्रो 4वटा विद्यालयहरू छ। 1 नम्बर वंशगोपाल मावि छ, नजिकै चण्डिका मावि छ, त्यसपछि हेमकर्ण आधारभूत विद्यालय छ, कालीदेवी आधारभूत विद्यालय छ। हामी घर दैलो गइरहँदा हामी चाहिँ के भन्छौँ भने, अब अरूले के भन्छन् भन्ने कुरा आफ्नो ठाउँमा रहे, हामी चाहिँ के भन्छौँ भने मकवानपुर गढी गाउँपालिका वडा नम्बर 2 मा रहेका कुनै पनि विद्यार्थीले कुनै पनि कारणले विद्यालय बाहिर बस्नु नपरोस् होइन। जस्तै हामी कहाँ प्राविधिक शिक्षा भइरहँदा पनि प्राविधिक पढ्न आउनुहुन्छ भने वंशगोपाल मावि तपाईँलाई स्वागत गर्छ जहिले पनि, र होइन अन्य अवस्थामा पनि आउने विद्यार्थीहरूलाई हामी स्वागत गर्छौँ र हामी निरन्तर फलोअप गर्छौँ। विद्यार्थी कमजोर हुने अवस्था पनि छ, कहिलेकाहीँ पारिवारिक समस्या रहन सक्छ, कहिलेकाहीँ आर्थिक समस्या रहन सक्छ होइन। त्यो चाहिँ एउटा विद्यार्थीले स्कुलभित्र पुग्ने वातावरण बनाउनलाई विभिन्न पाटाहरू रहन्छन्, स्वास्थ्य समस्या हुनसक्छ, विविध कुराहरू छन्। र अब अहिले चाहिँ भर्ना अभियानमा हामी लागिरहँदा विद्यार्थीहरू विद्यालय बाहिर रहेको खासै पाइएको छैन होइन। हाम्रो उद्देश्य के हो भने सबै विद्यार्थी विद्यालय जानुपर्छ भन्ने हुँदा विद्यार्थीहरू खासै बाहिर रहेको पाइएको छैन। र हामी शिक्षक साथीहरू पनि पर्सनली पनि कहीँ कतै कहिलेकाहीँ गाउँघर हुन्छौँ, हामी पनि लोकल स्थानीय मान्छे भइरहँदा गइरहँदा पनि हामी चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्ने होइन, उहाँहरूलाई विद्यालयमा आकर्षित गर्ने, पढ्नुपर्छ भन्ने वातावरण बनाउने खालको काम चाहिँ हामी निरन्तर गरिरहेछौँ।
यहाँहरूले यो निजीमा गएका विद्यार्थीहरूलाई चाहिँ फर्काउन सक्नु भएन नि त, किन? तपाईँहरूको पठन पाठनकै सन्दर्भमालाई जोडेर हो अथवा चाहिँ सामुदायिक विद्यालयप्रति अभिभावकको चाहिँ विश्वास नभएर हो? कति ठाउँमा चाहिँ यो भर्ना अभियान लिएर चाहिँ घर घरमा गइरहँदाखेरि चाहिँ तपाईँहरू चाहिँ निजी विद्यालयमा पढाउने, हाम्रो बालबालिकालाई चाहिँ तपाईँहरूको स्कुलमा पढाउनु पर्ने भनेर चाहिँ प्रति प्रश्न पनि भयो भन्ने कुराहरू आएको छ। तपाईँहरूले त्यस्तो प्रश्न पाउनुभयो कि पाउनु भएन?
अब हाम्रो मकवानपुर गढी गाउँपालिका वडा नम्बर 2बाट बोर्डिङ विद्यार्थीहरू बोर्डिङ जाने अवस्था छ, पक्कै भएको पनि छ, अहिले हुँदै पनि छ सर। जस्तो त्यो कुरोमा चाहिँ कस्तो अवस्था रहेको छ भने, जस्तो एउटा कुनै एउटा टोलमा एकजना विद्यार्थी गयो भने 10-15 जना लाइन लगाएर जाने अवस्था छ र कुनै कुनै एरियामा नगए पनि अवस्था छ। त्यहाँ चाहिँ एउटा के माहौल बन्दो रहेछ भने बोर्डिङ पठाएपछि यस्तो हुने अनि अथवा पढ्ने होइन, जस्तै बच्चाहरू बोर्डिङ गइरहँदा अब यो एउटा रमाइलो पक्ष पनि लाग्छ मलाई। अब ABCD 1 2 कति त्यसको बेसी कुराहरू पढिरहने र बच्चाहरू बोर्डिङ पठाइरहँदा अनि उहाँ अभिभावकहरू के हुनुहुन्छ भने तपाईँहरूकोमा हामी कहाँ आइरहँदाखेरि चाहिँ विद्यार्थीले पढेन अथवा कतिपय अभिभावकहरू हामी चाहिँ निरन्तर सम्पर्कमा नआइरहने अवस्था हुन्छ होइन। अब हामीले सम्पर्क गर्दा खोज्दाखेरि सम्पर्कमा नआइरहने अवस्था पनि हुन्छ र कतिपय अभिभावकहरू सम्पर्कमा आइरहँदा पनि निगरानी गर्ने बाटो कम हुन्छ। जस्तै एउटा विद्यार्थी निजी बोर्डिङमा लाने कुरा गरिरहँदाखेरि निजी बोर्डिङको कुरा के हुन्छ भने विद्यार्थी फलोअप हुन्छ, चाहिँ पढाइ राम्रो हुन्छ भन्ने कुरा छ होइन। अब उहाँहरूलाई हामीले बुझाउन सकेनौँ अथवा के भयो, तैपनि अब विद्यार्थीहरू बोर्डिङबाट फर्काउने अवस्था चाहिँ पूर्ण रूपमा नभए पनि केही हदसम्म चाहिँ हामी फर्काउने अवस्था छ। जस्तै हाम्रो यसपालि वंशगोपाल माईमा पनि 20 देखि 25 जना विद्यार्थी बोर्डिङबाट आएको विद्यार्थीहरू छन् सर, फर्केर आउने अवस्था छ।
त्यसो पालिकाले केही गर्यो भने तपाईँलाई सजिलो हुन्छ कि गाउँपालिकाले अथवा जनप्रतिनिधिहरूले नै त्यसमा केही पहल गर्न सक्छन् अथवा आफ्नो छोराछोरीहरूलाई चाहिँ सामुदायिक विद्यालयमा पढाएर अथवा चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु पऱ्यो कि सामुदायिक विद्यालयमा राम्रो पढाइ हुन्छ भन्ने खालको पालिकाले के गर्नु पर्यो यसमा?
अब यसमा चाहिँ यस्तो छ सर, अब यो चाहिँ मैले पनि पटक पटक हाम्रो वडा अध्यक्षलाई पनि भनिरहेको छु होइन, जनप्रतिनिधिलाई भन्छु तपाईँहरू विद्यालय आइदिनुहोस्, बेला बेला अनुगमन गरिदिनुहोस्, र तपाईँहरू बाहिर जुनसुकै विद्यालय, म यो हाम्रो अरूको भन्दिनँ, जुनसुकै विद्यालय आइरहनुहोस्, बेला अनुगमन गरिदिनुहोस्, त्यहाँ भएको कुराहरू शिक्षक साथीहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, विद्यालय प्रशासन हुन्छ, उहाँहरूसँग बस्नुहोस्, छलफल गर्नुहोस्, नभएको कुरोलाई सहजीकरण गरौँ होइन। त्यति गइरहँदा चाहिँ उहाँहरूले मार्फत पनि सही सन्देश जान सक्छ। किनभने वंशगोपालमा हिजो अथवा चण्डिकामाई अथवा कालीदेवी अथवा हेमकर्णमा हामी हिजो गएका थियौँ, त्यहाँ चाहिँ यसो यसो भएर रहेछ, त्यहाँ के सुधार कुराहरू भएर रहेछ र सुधार गर्न खोज्नु भएको छ सरहरूले, तपाईँ हामी सबैजना मिलेर लागौँ भनेर विद्यार्थी रोक्न सक्ने अवस्था छ सर। अनुगमनको पाटोमा चाहिँ जस्तै पालिकाले अनुगमन गर्ने वर्षमा एकचोटि दुईचोटि हुन्छ, सम्भावना पनि नरहला होइन। अनि फेरि गढी गाउँपालिकामा विज्ञ शिक्षकहरूको पनि समस्या रहला होइन। विज्ञ शिक्षकहरू लैरहँदा कुनै विद्यालयबाट हामी लैरहेछौँ, जस्तै एउटा विज्ञ टोली चाहिँ गठन अथवा टोली बनाइयो भने उहाँहरूबाट निगरानी हुनसक्छ अथवा उहाँहरूबाट चाहिँ स्कुलमा विभिन्न अवस्था हुनसक्छन्। किन शिक्षकहरू हुन्, लामो समय सेवारत हुनुहुन्छ, पाठ्यक्रम नयाँ आइरहने अवस्था छ, आइरहँदा उहाँहरूलाई अपडेट हुन पनि नहुन पनि सक्नुभएको हुन्छ। त्यो अवस्थामा उहाँहरूलाई चाहिँ विज्ञ टोली सहितको चाहिँ एउटा छलफल कार्यक्रम निरन्तर गरियो भने विद्यालय शैक्षिक गुणस्तर सुधार्न सकिन्छ, थप सबल बनाउन सक्यो। त्यसपछि बिस्तारै यो कुरा मेसेज गइरहँदाखेरि विद्यार्थीहरूले बोर्डिङबाट, अभिभावकहरूले बोर्डिङबाट विद्यार्थी ल्याउने अवस्था चाहिँ छ सर।
तपाईँको विद्यालयमा अनुगमन चाहिँ कतिको भइराखेको छ?
सर अब निरन्तर अनुगमन हुने पाटो त छँदैछ। हामी कहाँ अनुगमन भइरहँदा अनुगमन सँगसँगै कमसेकम शिक्षक साथीहरूलाई पृष्ठपोषणसहित होइन, अब यो गर्न पाए यस्तो हुन्थ्यो अथवा तपाईँहरूले गर्नुपर्ने कुरा यो हो भनेर पृष्ठपोषणसहितको कुरा हामी चाहिँ त्यो अपेक्षा गर्छौँ, अनुगमनको त्यो अपेक्षा गर्छौँ। जस्तै एउटा वडा शिक्षा समिति छ, गाउँ शिक्षा समिति छ होइन, गाउँपालिका शिक्षा शाखा छ, निरन्तर अनुगमन गरेर पृष्ठपोषण गर्ने काम भयो भने चाहिँ हामीलाई शैक्षिक गुणस्तर सुधारमा चाहिँ थप राहत पुग्छ।
हामी यतिखेर शैक्षिक दर्पण कार्यक्रममा छौँ। मकवानपुर गढी गाउँपालिका र रेडियो मकवानपुर गढीको यो संयुक्त प्रस्तुति हो। हामी मकवानपुर गढी गाउँपालिकाको शिक्षामा सुधारका लागि भइरहेका प्रयास र विद्यालयहरूका समस्या र त्यसलाई कसरी हल गरेर चाहिँ सामुदायिक विद्यालयको शिक्षा सुधार्न सकिन्छ भन्ने विषयमै छलफल गरिराखेका छौँ। हामीसँग आज हुनुहुन्छ वंशगोपाल माध्यमिक विद्यालय प्राविधिक शिक्षालयका प्रधानाध्यापक विक्रम चौरेल सर हुनुहुन्छ। उहाँसँग हामी शिक्षाकै विषयमा रहेर कुराकानी गरिराखेका छौँ। एउटा विद्यालय राम्रो हुनको लागि, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि त्यसका कुन कुन पाटोहरू चाहिँ सबल हुनुपर्छ? जस्तो त्यहाँभित्र अभिभावकको कुरा होला, जस्तो विद्यालय व्यवस्थापन समिति, शिक्षक लगायत विद्यार्थी होइन, सबैको पाटो जोडिएको हुन्छ त्यहाँनिर। सँगसँगै पालिका, स्थानीय प्रदेश, सङ्घीय सरकारका कुराहरू पनि होला होइन। यी कुराहरूमा चाहिँ सबैभन्दा अलिकति सबल पाटो अथवा चाहिँ समन्वयको पाटो चाहिँ कतिको भइराखेको छ र कुन पाटो चाहिँ अलिकति मजबुत भयो भनेदेखि चाहिँ शिक्षालाई राम्रो गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
शैक्षिक गुणस्तर सुधारको कुरामा ल्याउनु भयो, सबल बनाउने पाटो कुरा ल्याउनु भयो एमपी सर। सही, अब चाहिँ हामीले जस्तै सङ्घीय सरकारले निरन्तर गर्ने कार्यहरू, प्रदेश सरकारले निरन्तर गर्ने कार्यहरू, भौतिक निर्माण कार्यहरू होइन, शैक्षिक सुधारको लागि गर्ने विभिन्न खाले कार्यक्रमहरू स्थानीय तहको पनि निरन्तरता छ। र अझ चाहिँ यसलाई चाहिँ बढी ध्यान दिनुपर्ने चाहिँ जस्तै विद्यालय शैक्षिक विकासको लागि ध्यान दिनुपर्ने चाहिँ विद्यालय व्यवस्थापन समिति अझ भन्दाखेरि सबभन्दा धेरै कार्यक्षेत्र त शिक्षक अभिभावक सङ्घको हुन्छ, अनि त्यसपछि विद्यार्थी आफै पनि हुन्छ, त्यसपछि अभिभावक सङ्घ हुन्छ, त्यसपछि अभिभावक स्वत आफै हुन्छ। समस्या चाहिँ एउटा के छ भने अब गढी गाउँपालिकामा भन्यो भने अब रमाइलो होला, तर विद्यार्थीहरू हामी अभिभावक निरन्तर सम्पर्क गर्छौँ, अभिभावकले सम्पर्क हुने अवस्था कम छ। यसो भनिरहँदा फेरि अभिभावकलाई आरोप लगायो भन्ने कुरा होला। अभिभावकले चाहिँ जस्तै विद्यालयमा विद्यार्थी आफ्नो विद्यार्थी समस्या छ अथवा स्कुलमा निरन्तर आएर अनुगमन गरिदिनु भयो भने शिक्षक सङ्घले अनुगमन गर्ने, व्यवस्थापन समितिले अनुगमन गर्ने पाटो रहिरहँदा चाहिँ जस्तै शिक्षकको, अभिभावकको, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको चाहिँ दूरी कम हुन्छ। अहिलेको अवस्थामा अब दूरी बढी छ त नभनौँ, निरन्तर छ, तर त्यसलाई थप प्रभावकारी पार्न सक्यो भने चाहिँ शैक्षिक गुणस्तर वृद्धि हुने अवस्था छ, शैक्षिक सुधार पनि हुन्छ। र यो विभिन्न समयमा विभिन्न अन्तर्क्रिया छलफलको कार्यक्रम निरन्तर गर्दै पनि आएका छौँ। यसपालि हामीले यो शैक्षिक क्षेत्रमा अझ बढी त्यसलाई प्राथमिकता पनि दिँदैछौँ। विभिन्न समस्याहरू समाधान गर्ने पाटोहरू पनि रहन्छन्, जस्तै कतिपय कुराहरू सरसफाइको पाटो होला होइन, कहिलेकाहीँ विद्यालयमा मर्मत गर्नुपर्ने अवस्था होला, कहिलेकाहीँ जनश्रमदान गर्नुपर्ने अवस्था पनि होला होइन, कहिलेकाहीँ शिक्षकहरूलाई तालिममा पठाउनु पर्ने कुराहरू पनि होला हुन्छन्, यी विविध कुराहरू हुन्छन्। यी सबै कुरो समन्वयमा विद्यालय सञ्चालन गर्न सक्यो भने चाहिँ शैक्षिक गुणस्तर वृद्धि तुरुन्तै पहिलो वर्ष त भन्दिनँ, तर केही एक दुई वर्षभित्रै हामी चाहिँ त्यसलाई चाहिँ केही फड्को मार्न चाहिँ सक्छौँ।
खुलेर चाहिँ ठिक छ भनेको जस्तो चाहिँ हामी कहीँ पनि पाइराखेका छैनौँ। चाहे सामाजिक सञ्जालतिर पोखिने क्रममा होस्, चाहे चाहिँ हामीले चाहिँ चिया चौतारीमा गफ सुन्दाखेरि होस्, पालिकाले अघि सारेका कुराहरूमा विद्यालयका शिक्षकहरू चाहिँ त्यति सन्तुष्ट जस्तो चाहिँ हामीले पाइराखेका छैनौँ होइन। विविध पाटोहरूमा उहाँहरूको कुराहरूमा चाहिँ असन्तुष्टिहरू आइराखेका छन्। यसमा के जस्तो लाग्छ यहाँलाई, किन त्यस्तो भइराखेको छ? पालिका र विद्यालय, जनप्रतिनिधि र शिक्षक यो बीचमा चाहिँ अलिकति तालमेल मिल्न सकिरहेको जस्तो देखिँदैन पछिल्लो समय, किन यस्तो भइरहेको छ?
पक्कै पनि एमपी सर, अब हामी पनि कतिपय कुराहरू सुन्छौँ, शिक्षकलाई चाहिँ अब यसो भने उसो भने होइन, कतिपय कुरा अवस्थामा चाहिँ फेरि एउटा शिक्षक यस्तो समाजको यस्तो वर्ग पनि हरेक कुरामा जोडिन्छ क्या। अझ अहिले त अझ विद्यार्थीहरू अथवा गाउँघरमा हरेक मान्छे पढलेख भए हरेक कुरा टोल छिमेक हरेक अवस्थामा चाहिँ शिक्षकको प्रयोग हुन्छ अथवा हामी उहाँलाई सहजीकरण गर्ने पाटोमा लिन्छौँ, एउटा विज्ञको रूपमा पनि प्रयोग गर्छौँ होइन। अझ अहिले त अझ प्रविधिको जमाना आयो, अझ चाहिँ अलि अलि अगाडि समयमा त चिठीपत्र पढ्ने होइन, कसैलाई लेखिदिनु पर्ने, कुनै चाहिँ गाउँ टोलमा मेलमिलाप गर्नुपर्ने अवस्थामा हरेक अवस्थामा शिक्षकको प्रयोग हुन्छ।
चुनावमा, राजनीतिमा होइन, झोला त बोक्नै पर्थ्यो त्यतिखेर पनि, अहिले त झन् शिक्षकहरूलाई राजनीतिक दलको भातृ सङ्गठनको सदस्य रहेछ भने पनि अब चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्ने भन्ने एउटा नीति पनि बन्दैछ।
नीति बन्नु पक्कै पनि राम्रो हो एमपी सर, किनभने कुनै शिक्षक कुनै राजनीतिक दलको झोला बोकेर हिँडिरहँदा आफ्नो कार्यक्षमता कति हुन्छ भन्ने कुरो ख्याल गर्नु पर्ला होइन। अब चाहिँ फरक फरक तरिकाले फरक फरक ढङ्गले विद्यालय सञ्चालन गरिरहँदा एउटा विद्यालयमा कुनै पनि कारणले अथवा कुनै पनि प्रभावले शिक्षकले आफ्नो कार्य सम्पादन गर्न नसकिरहँदा त्यो चाहिँ पक्कै पनि राम्रो कुरा होइन होइन। विद्यालयमा आइरहँदा शिक्षकले आफ्नो ड्युटी मात्र होइन कि कसरी आफूले चाहिँ असल तरिकाले विद्यार्थीलाई आफ्नो भएको ज्ञान क्षमता प्रवाह गर्न सक्छु, विद्यार्थीलाई पढाउनेमा अहिले हामी पढाउने भन्दैनौँ, अहिले सहजीकरण गर्ने भन्छौँ। सहजीकरणको पाटो कसरी विद्यार्थीलाई चाहिँ परिपक्व तरिकाले गर्न सक्छौँ, कसरी सहजीकरण गर्न सक्छौँ, विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धिमा चाहिँ अब नयाँ प्रविधिको विकास होला होइन, त्यसपछि कतिपय विषयवस्तु नयाँ आइरह होलान्, हरेक कुरामा अभ्यस्त हुनुपर्ने अवस्था छ। शिक्षकले चाहिँ बाहिर के गर्यो भन्दा पनि विद्यालयमा आएर म के गर्न सक्छु, कति दिन सक्छु, मेरो चाहिँ कति क्षमता छ त्यो पहिचान गर्ने र यदि चाहिँ आफ्नो क्षमता कम छ भन्ने लाग्छ भने अथवा चाहिँ मैले यो कुरो सिक्न पाएँ हुन्थ्यो भने सम्बन्धित तहमा विद्यालय प्रशासन होला होइन, पालिका होला अथवा कुन निकायमा हुन्छ, कसरी हुन्छ, आफ्नो चाहिँ क्षमता वृद्धि गर्ने चाहिँ लाग्दाखेरि चाहिँ उचित हुन्छ।
हस्, हामीले यो शिक्षा सुधारकै विषयमा रहेर यति धेरै कुराकानी गऱ्यौँ। विद्यालय, शिक्षक, अभिभावक, स्थानीय सरकार, सङ्घीय प्रदेश सबै मिलेर लाग्यो भनेदेखि यो शिक्षामा गुणस्तरीयता आउने कुरा, निःशुल्क शिक्षालाई चाहिँ प्रभावकारी बनाउने कुरा होइन, सबै कुराहरूमा चाहिँ एउटा चाहिँ पाटोमा गएर चाहिँ त्यो सफल पनि हुनसक्छ। तर हामीले चाहिँ ग्राउन्ड लेभलमा चाहिँ तयारी नगर्ने, त्यो किसिमको सपोर्ट चाहिँ नगर्ने, तर माथि रिजल्ट मात्रै खोज्न खोज्यौँ भने पनि त्यो चाहिँ त्यति उपलब्धिमूलक चाहिँ देखिँदैन। त्यसैले हतारमा गर्नुभन्दा अलिकति चाहिँ समय लिएरै त्यसलाई चाहिँ मजबुत रूपमा चाहिँ घोषणाको लागि मात्रै घोषणा होइन, व्यवहारिक रूपमा त्यो कार्यान्वयनको पाटोलाई पनि हेरेर जाने हो भनेदेखि चाहिँ पालिकाले यो अघि सारेका कुराहरू चाहिँ उपलब्धिमूलकै हुन्छ भन्न सकिन्छ होइन त?
यस्तो छ एमपी सर, अब तपाईँले सही कुरा उठाउनुभयो। जस्तै निःशुल्क अनिवार्य शिक्षा घोषणा गरिरहँदा हाम्रो पालिकामा कति कति विद्यालयमा कति विद्यार्थी कति दिन नियमित उपस्थित रहन्छन्, हामीले विद्यार्थीले विद्यालयमा उपस्थित गर्न सके कि सकेनौँ। अनिवार्य निःशुल्क भनिरहँदा विद्यार्थी हामी इनरोल चाहिँ गराउँछौँ होइन। त्यसपछि विद्यार्थी कति मकवानपुरगढी गाउँपालिकामा के समस्या छ भने विद्यार्थीहरू अझ अहिले त कम छ। जस्तै हाम्रो विद्यालयमा समस्या थियो, इट्टा भट्टामा जाने अवस्था छ, वैशाख महिनामा आएर भर्ना गर्ने, जेठ असारसम्म अथवा अनुकूल हुँदासम्म पढ्ने, त्यसपछि फेरि ड्रप आउट भइदिने समस्या छ क्या। त्यो समस्या चाहिँ यसलाई निराकरण गर्ने। अनि जस्तै कतिपय विद्यार्थीहरूलाई चाहिँ आर्थिक समस्या मैले अघि नै पनि जोडेँ, आर्थिक समस्या कुरो छ, आर्थिक अवस्थाको असहजको पाटो छ भने अस्ति चाहिँ हाम्रो प्रभाव मिटिङमा पनि के भएको थियो भने तपाईँको विद्यालयमा गरिब होइन विपन्न वर्गका विद्यार्थीहरू छन् अथवा अभिभावक छन् भने सिफारिस गर्नु भनेको छ। एउटा राम्रो यो स्वागतयोग्य पाटो पनि छ, किनभने कुनै पनि अघि मैले पटक पटक जोडिरहेको छु, कुनै पनि विद्यार्थी कुनै पनि कारणले विद्यालय बाहिर बस्नु नपरोस् र हरेक विद्यार्थीलाई पढ्न सहज वातावरण गराइयो भने चाहिँ विद्यार्थीहरू
तर यो कुरा म अलिकति जोड्न चाहन्छु, जस्तो कुनै अभिभावक विद्यार्थी आफ्नो बालबालिकालाई चाहिँ फी तिर्न सक्दैन भनेदेखि त ऊ निःशुल्क पढाइदिनु पर्यो भनेर विद्यालय जानुपर्ने हो नि, तर वडा कार्यालयमा अध्यक्षलाई गएर चाहिँ ल सिफारिस बनाइदिनु पर्यो भन्ने जानुपर्ने भन्ने त अवस्था त यो राज्यको लागि त संविधानले दिएको त्यो एउटा अधिकार त त्यो त भएन नि त, अध्यक्षको सिफारिस बोकेर जानुपर्ने भनेपछि त यो अलिकति नमिले जस्तो पनि देखिन्छ नि होइन?
यस्तो छ। अब अहिले विभिन्न तरिकाले भन्न त नमिला, राजनीतिक अवस्थाको पनि छ, हुन त देशै राजनीतिक अवस्थामै चलिरहेको छ, राजनीतिक व्यवस्था भएको देश हो होइन। कतिपय अवस्थामा चाहिँ के छ भने अब राजनीतिक धाराबाट अथवा कसैले भनिदियो भने भन्ने अवस्था पनि सिर्जना भएको छ। एक खाले अभिभावक चाहिँ यस्तो हुनुहुन्छ, उहाँहरू चाहिँ बिचरा गरिब हुनुहुन्छ होइन। जस्तै दलितलाई विभिन्न खाले छात्रवृत्ति आउँछ, जनजातिलाई आउँछ होइन, अपाङ्गलाई आउँछ, अशक्तलाई आउँछ, विपन्न वर्ग भन्न आउँछ। तर एउटा चाहिँ जस्तै वंशगोपाल माईमै एकजना अभिभावक हुनुहुन्छ, बिचरा उहाँको चाहिँ श्रीमान हुनुहुन्न, 4वटा बच्चा छन्, 4वटा बच्चा 4वटा स्कुलमा 3टा स्कुलमा पढ्छन् होइन। उहाँहरूलाई के छ अब हामी भन्छौँ कि जस्तै तपाईँको बच्चालाई कुनै पनि कारणले विद्यालय बाहिर नराख्नुहोस् है भनौँ, त्यसरी निरन्तर भएर यो अवस्था हाम्रो मैले एउटा प्रतिनिधिमूलक घटना मात्र हो यो चाहिँ निरन्तर गरिरहँदा चाहिँ के छ भने उहाँहरू आउनुहुन्छ, समस्या पर्दा हामी सहजीकरण गर्छौँ सर। कुनै पनि विद्यार्थी कुनै पनि समस्याले विद्यालय नपढ्ने पाउने भन्ने कुरा हुँदैन, पढ्न पाउनुपर्छ। सहजीकरण गरिरहँदा समस्या चाहिँ के हुँदो रहेछ, जो हामी चाहिँ अब हुन त हामीले अब यो सचेतना गराउन पनि नसकिया होला, अथवा कसले कसरी कुन पाटोले गराउने भन्ने कुरा प्लानिङ पनि होला, गाउँ शिक्षा योजना बन्दैछ। त्यो अवस्थामा जस्तै विद्यार्थीलाई चाहिँ हरेक कुरा उपलब्ध गराइयो अनि भर्ना गराइयो, पढ्छ 2-4 महिना पढ्छ, त्यसपछि निरन्तर विद्यालय कम आउँदैछ हामी पनि फलोअप गर्छौँ होइन। त्यो फलोअप गरिरहँदा पनि फेरि बिचमा पनि फलोअप गर्दा गर्दै पनि विविध कारणले गर्दा विद्यार्थी स्कुल नआउने अवस्था चाहिँ पक्कै पनि छ।
अब यो घोषणाको कुरालाई जोडिरहँदाखेरि हामीले केही वर्ष मात्रै भनौँ, 1-2 वर्ष अगाडि मात्रै बालमैत्री गाउँपालिका घोषणा गऱ्यौँ होइन। त्यो बेलाको तामझाम, त्यो बेलाको तयारी, घोषणा भइसके पछाडि त्यसको कुनै अत्तो पत्तो छैन, बालबालिकाहरूको अवस्था के छ त्यसको बारेमा खासै त्यो उल्लेख्य रूपमा कार्यक्रमहरू पनि हुन सकिराखेको अवस्था छैन होइन। हामीले चाहिँ घोषणाको लागि मात्रै घोषणा भन्दा पनि त्यसले चाहिँ अलिकति चाहिँ एउटा प्रभावकारी रूपमा चाहिँ कार्यान्वयनमै आउने हिसाबले चाहिँ निरन्तर रूपमा कार्यक्रमहरू चाहिँ लान सक्यौँ भनेदेखि चाहिँ त्यो हुनसक्छ। तर घोषणा गरेर हाम्रो कर्तव्य सिद्धियो, त्यहाँबाट आउने बजेट चाहिँ अब सक्यौँ भन्ने हिसाबले मात्रै जानु भएन भन्ने पनि धेरै अभिभावकहरूको कुरा छ।
यस्तो छ, बालमैत्री घोषणाको त्यो फरक पाटो रह्यो होला नि, तर निःशुल्क अनिवार्य शिक्षा घोषणा गरिरहँदा विद्यार्थीहरूलाई जस्तै विद्यालय मार्फतै पनि विद्यालयमा पिटिए हुन्छ, किनभने भने जस्तै पिटिए मतलब शिक्षक अभिभावक सङ्घ हुन्छ, व्यवस्थापन समिति हुन्छ र हाम्रो हरेक वडामा चाहिँ टोल विकास संस्थाहरू छ। जस्तै टोल विकास संस्थाहरूको मोनिटरिङ मार्फत पनि आफ्नो टोलमा को कति विद्यार्थी स्कुल बाहिर छन् भन्ने बाटो त्यहाँबाट पनि आउन सक्ने अवस्था छ सर। र त्यसपछि हामी शिक्षकहरू पनि छौँ, विद्यार्थीहरूलाई पनि चाहिँ गफ गर्दा अथवा काउन्सिलिङ गर्दा त्यो कुरो ल्याउन सकिन्छ र बिच अनिवार्य निःशुल्क शिक्षा टिकाउन सक्ने अवस्था चाहिँ छ।
यो त राज्यले नै एउटा संविधान प्रदत्त अधिकारै कुरा हो होइन, यो घोषणा गरिरहनु पर्ने कुरा पनि होइन। यो त हुँदै नभएको कारणले गर्दाखेरि चाहिँ घोषणा गरेर बाध्यकारी बनाउनु खोज्या मात्रै हो होइन। अहिले पनि हामी देख्छौँ चन्दा शीर्षकमा लेखा हुन्छ, 2000 लिने हो कि 2500 लिने हो कि, त्यहाँ चाहिँ एउटा विद्यार्थीले 3 कक्षामा पढ्ने विद्यार्थीले तपाईँको चाहिँ सबै कुरा गरेर चाहिँ 4500 5500 रुपियाँसम्म चाहिँ लिइराखेको अवस्था देखिन्छ। भनेपछि त यो अलिकति अभिभावकहरूले अलिकति थेग्न नसक्ने पनि हुनसक्छ होइन। सबै अभिभावकले त त्यसो नहोला होइन, सक्षम अभिभावक पनि हुनुहुन्छ, विद्यालयलाई सहयोग गरौँ भन्ने भावना पनि राख्नु होला, तर दिनै नसक्ने तिर्नै नसक्नेहरूलाई चाहिँ पनि बाध्य पारेको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ अभियान एकदम सही छ, ठिक छ। राज्यको अधिकार, राज्यले दिएको अधिकार शिक्षा, स्वास्थ्य यी कुराहरूमा त निःशुल्क हुनुपर्ने हो। शिक्षामा जुन एउटा अभ्यास हुँदैछ त्यसमा यहाँहरूले पनि सपोर्टै गर्नु होला। 1000 रुपियाँ लिने कुरो चाहिँ अब के हुन्छ?
यस्तो छ एमपी सर, अब हामी चाहिँ जस्तै 1000 रुपियाँ लिने कुरा हो, हामीले 1000 रुपियाँ ल्याएको कुरो स्वीकार्नुपर्छ। कतिपय स्कुल लिनुभयो होला अथवा भन्नुभयो होला, नभन्नु होला, आफ्नो ठाउँमा छ। जस्तो 1000 रुपियाँमा के छ भने हामीले इङ्ग्लिस मिडियम चलाइरहेछौँ होइन। जस्तै हामीलाई आवश्यक पर्ने कुरा अघि नै भनिसकेँ, विभिन्न मसन्दा कुराहरू छन् होइन, त्यहाँ चाहिँ शैक्षिक गुणस्तर कायम गर्नुपर्ने कुराहरू छन्, शैक्षिक सामग्री बनाउनु पर्ने कुराहरू छन्। विविध कुराहरूलाई व्यवस्थापन गर्ने पाटोमा 1000 रुपियाँ लिएको कुरोलाई चाहिँ त्यो हामीले स्वीकार्नुपर्छ। र यदि काहीँबाट त्यसको व्यवस्थापन भइरहन्छ भने हामी आउँदो शैक्षिक सत्रबाट पनि त्यो 1000 रुपियाँ पनि धेरै पैसा होइन होइन। जस्तै हामीले सबै अभिभावकलाई जबरजस्ती गर्दैनौँ, जो सक्नुहुन्छ, जो चाहिँ इच्छुक हुनुहुन्छ अथवा हाम्रो विद्यालय हो, हामी यसलाई अगाडि बढाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्न त सक्छौँ। र अर्को कुरा विद्यालयले शुल्क लिने कुरा, जस्तै के हुन्छ भने कतिपय अभिभावकहरू हामीलाई बोर्डिङको जस्तो शिक्षा चाहियो भनिरहनुहुन्छ, अब इङ्ग्लिस मिडियम चाहियो होइन, अझ फरक खालको चाहियो भनिरहँदा थप एक्स्ट्रा कुरा खोज्न त थप एक्स्ट्रा के लगानी त गर्नु पर्ला, पक्कै पनि गर्नु पर्ला। र त्यो नयाँ कुराहरू चाहिँ खोजी खबरी अथवा चाहिँ त्यस व्यवस्थापन गर्न चाहिँ यो अनिवार्य निःशुल्क शिक्षा भनिरहँदा अथवा पुरानै तरिकामा गइरहँदा पनि त्यो बेटर नहोला होइन। केही नयाँ तरिकाले केही प्रविधिको विकास गरौँ, अभिभावकहरू आएर हामी चाहिँ यति पैसा तिर्न सक्छौँ, हामी विद्यालयमा यति विद्यार्थी यसो गरिदिनु होला, हामी विद्यार्थी यहाँ बाहिर पढाउँदा अथवा बोर्डिङै पढाउँदा पनि बस भाडा तिर्नु पर्ला, महिनाको फी होला, महिनाको 4 देखि 5 हजार अथवा 5 देखि 7 हजार खर्च हुने अवस्था छ। बरु हामी स्कुलमा बरु महिनाको 500-700 1000 तिर्छौँ भनेर उहाँहरूले यदि रिक्वेस्ट गर्नुभयो भने पनि स्कुल लिनुपर्ने अवस्था चाहिँ हुनसक्छ। किनभने उहाँहरूले जति कुरा खोज्नुभएको छ त्यति कुरा दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। निःशुल्क तथा अनिवार्य शिक्षा भनिरहँदा हामी जुन तरिकाले छौँ त्यो तरिकाले होइन कि अभिभावकले अपेक्षा गरेका विषयवस्तुहरू पनि र उहाँहरूले चाहिँ अपेक्षा गर्नुभएका शैक्षिक गुणस्तर पनि हामीले दिन सक्नुपर्छ। त्यसो भनिरहँदा फेरि हामीसँग भएका मौजुदा शिक्षकबाट नहुने भन्ने पनि हुँदैन। तर कतिपय अवस्था विद्यालयमा विभिन्न फरक क्षमता भएको विद्यार्थीहरू हुन्छन् होइन। जस्तै एउटा क्लासमा 40 देखि 45 जना 50 जना विद्यार्थी हुने अवस्था छ भने पक्कै त्यहाँ सेक्सन ब्रेक गर्ने कुरा होला होइन। जस्तै हामीलाई पालिकाले, स्थानीय तहले, सरकारले चाहिँ हामीलाई त फिक्स मान्छे नै दिया हुन्छ, त्यहाँ चाहिँ यति विद्यार्थी अनुसार यति भनेर दिया हुन्छ होइन। जस्तै अब कतिपय स्कुलहरूमा चाहिँ अब विद्यार्थीको कुरा गरिरहँदा न्यून विद्यार्थी भएको ठाउँमा पनि धेरैजना स्टाफ भएको अवस्था छ र कतिपय विद्यालयमा धेरै विद्यार्थी भइरहँदा पनि कम शिक्षकहरू भएर मौजुदा भएर अवस्था पनि छ। त्यसलाई सन्तुलन मिलाउने। जस्तै अस्ति वंशगोपालमा एउटा के समस्या आयो भने मेरो विद्यार्थीलाई इङ्ग्लिस मिडियम पढाउनु पऱ्यो सर, कति पैसा लाग्छ, छुट्टै राखेर पढाउनु पऱ्यो भन्ने अवस्था पनि भन्नुभयो क्या उहाँहरूले होइन। अब हामी त्यो चाहिँ मैले यही कुरा पनि ल्याउने बेला निःशुल्क शिक्षा भनिरहँदा तपाईँसँग फी लिने भन्ने कुरो नि हामीलाई अप्ठ्यारो कुरा होला होइन। होइन अब तपाईँहरू चाहिँ हामी यतिजना विद्यार्थी ल्याउँछौँ होइन, अब यतिजना जस्तै 10जना विद्यार्थी ल्याउँछौँ, हामी यति पैसा दिन्छौँ, हामीलाई छुट्टै शिक्षक राखेर व्यवस्थापन गरिरहँदा उहाँ रिक्वेस्ट गरिरहँदा त्यो गर्नुपर्ने पनि कुरा हो जस्तो लाग्छ। निःशुल्क तथा निःशुल्क भनेर त निःशुल्कतिर पनि नलागौँ र शैक्षिक गुणस्तर कायम गर्ने कुरोमा लागिरहँदा अभिभावकसँग यदि चाहिँ सम्बन्धित भएर उहाँहरूसँग सल्लाह अनुसार उहाँको परामर्श अनुसार लागिरहँदा चाहिँ केही रकम व्यवस्थापन गरेर पनि हामीले चलाउनुपर्छ जस्तो भन्ने चाहिँ मेरो लाग्छ मलाई।
हस्, हुन्छ। यो समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ रेडियो सुन्ने श्रोताहरूको लागि?
सर्वप्रथम त यहाँ बोलाइदिनु भयो त्यसको लागि धन्यवाद एमपी सर, मैले केही कुराहरू राख्ने मौका दिनुभयो। र वंशगोपाल फेरि पनि जोडेँ मैले, वंशगोपाल माध्यमिक विद्यालय प्राविधिक शिक्षालय मकवानपुर गढी 2मा छ र हामी प्राविधिक धारामा पनि केही गरौँ भनेर लागिरहेछौँ। र गढी गाउँपालिकाभित्र रहेका विद्यार्थी अथवा बाहिर रहेका विद्यार्थीहरू जहाँसम्म तपाईँहरूको रेडियोको प्रभाव पर्छ त्यहाँसम्म म निर्धारक रूपमा के भन्न चाहन्छु भने मकवानपुर गढी गाउँपालिका नम्बर 2 कुर्लेदममा रहेको वंशगोपाल मावि प्राविधिक शिक्षालयमा आउनुहोस्, कक्षा 9 देखि 12सम्म प्राविधिक शिक्षा पढ्नुहोस्। होइन अब चाहिँ अरू तल्लो तहमा पनि आउनुहुन्छ भने पनि तपाईँलाई स्वागत गर्छौँ। र वंशगोपाल मावि के कुरामा प्रतिबद्ध छ भने तपाईँलाई गुणस्तरीय शिक्षा कसरी दिने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ प्रतिबद्ध छ। आउनुहोस्, छलफल गरौँ, अगाडि बढौँ। शुल्कको कुरा रहे, त्यो शुल्कको कुरा तपाईँ हामी बसेर गर्दाखेरि मिल्ने कुरा हुन्, मिल्ने भन्दा नि सहजीकरण गर्ने कुरा हुन्। हामीलाई कसरी अनिवार्य गरेका पनि छैनौँ र गर्नुपर्ने सहयोग पनि तपाईँहरूले पाउनुहुन्छ। र आम अभिभावकलाई पनि मेरो चाहिँ यो चाहिँ विनम्र अनुरोध छ, तपाईँहरूको घर दैलोमा छ, लगभग गढी गाउँपालिका केन्द्रमै छ होइन, वंशगोपाल मावि आफ्नो विद्यार्थीहरूलाई प्राविधिक शिक्षा अध्ययन गर्नुपर्छ भन्ने कुरा बनाउनुहोस्। हामी पनि चाहिँ सम्बन्धित तपाईँको विद्यालयहरूमा आउँछौँ, प्रचार प्रसार पनि हामी गर्छौँ, भेटघाट गर्नुहोस्, परामर्श गरौँ, छलफल गरौँ, कसरी हुन्छ हाम्रो विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा अगाडि शिक्षातर्फ उन्मुख गरौँ र भविष्य निर्धारण गर्नेतिर अथवा भविष्य निर्माण गर्ने शिक्षातिर लागौँ। धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो यतिखेर वंशगोपाल माध्यमिक विद्यालय प्राविधिक शिक्षालयका प्रधानाध्यापक विक्रम चौरेल। उहाँसँग आज हामीले मकवानपुरगढी शैक्षिक दर्पण कार्यक्रममा कुराकानी गऱ्यौँ। समग्र मकवानपुर गढी गाउँपालिकामै रहेको एउटा मात्रै प्राविधिक शिक्षालय हो यो र यहाँ पढ्ने बालबालिकाहरूले केही सिक्ने अथवा भनौँ त प्राविधिक धारमा उहाँहरूले चाहिँ अध्ययन गर्न सक्नुहुनेछ र यो विद्यालयको बारेमा पनि समग्र कुराकानी गऱ्यौँ र मकवानपुर गढी गाउँपालिकाले सुरु गरेको अनिवार्य निःशुल्क शिक्षा अभियानमा पनि के गर्न सक्छ विद्यालयले अथवा पालिकासँगको सहकार्य कस्तो रहन सक्छ भन्ने सन्दर्भमा पनि हामीले कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट प्रविधिका एन्जलसँगै म एमपी शर्मा पनि बिदा चाहन्छु। नमस्कार।